नमस्कार है, म अभिनय गुरुङ, हाम्रो पोडकास्ट जन्ता को आवाज पोडकास्टबाट हजुरलाई दुई चारवटा प्रश्न गइरहेको छु है। पहिला हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ दीपक राई, म बुङकुलुङ निवासी। मेरो पेसा भनौँ भने मेरो खासै मेन मुख्य पेसा चाहिँ म अघि भनिहाल्नुभयो कार्पेन्टर, एकदम म मिस्त्री नै हो, बेकारी हो भनौँ न है। अनि अलिकति सिधै भन्नुपर्दा अब अहिले यो तपाईँले सोधेको प्रश्न पोलिटिकलको कुरा होला। पोलिटिक्समा पनि म बिजिपिएमको शाखा प्रेसिडेन्ट नै छु।
ए, पार्टीमा पनि हुनुहुन्छ।
हजुर हजुर, पार्टीमा पनि छु।
हुन्छ, लु सुरु गरौँ न त है प्रश्नको क्रम।
तपाईँको एज चाहिँ मेरो 51, हजुर 51 वर्ष।
51 है, भनेपछि तपाईँ 86 पनि भ्याउनु भएको
86मा तपाईँको अब आन्दोलन चाहिँ गरिएन, तर अब भाग्नेसम्मको उमेर चाहिँ भएको थियो।
देख्नु चाहिँ भयो।
हजुर, भाग्ने सिआरपीदेखि भाग्ने उमेर चाहिँ भएको थियो, भगाउ थियो।
हजुर, ल सुरु गरौँ है।
हजुर,
अबको 10 वर्षमा है तपाईँले के आशा राख्नु भएको छ? बेकारी समस्या समाधान, राजनैतिक स्थिरता र विकास
अब अहिलेको पोलिटिकल माहौल हेर्नुपर्दा चाहिँ अब विकासै हो, किनभने अबको 10 सालमा अहिलेको 10 साल 86देखि यताको विकास र त्यसको बादको यो जुन चाहिँ हाम्रो आन्दोलनहरूको होइन, एउटा दार्जिलिङमा पोलिटिकल सल्युसन चाहिएको आन्दोलन हेर्दा अलिक विकासले अलिकति भए पनि रूप फेरेको छ।
के चाहिँ होला
अन्त म चाहिँ सर्वप्रथम विकासपट्टि नै जाँदैछु।
विकासपट्टि है? सपोज सरकारले तपाईँलाई तिनवटा कुरो अहिले नै दिन्छु इमिडिएटली, के माग्नुहुन्छ?
अब सिधै डाइरेक्ट भन्नु पऱ्यो भने त सरकारले दिने भन्दा हामीलाई हाम्रो स्थायी चिनारी गोर्खाल्यान्ड नै हो। हजुर, त्यहाँदेखि अब बादको कुरा नै पिपिएस भन्ने, अब पिपिएस के हो त त्यो पनि अब साधारण जनताले बुझेको छैन होइन। अब हामी चाहिँ के पिपिएसमा के बुझ्छौँ भने पर्मानेन्ट पोलिटिकल सल्युसन भनौँ न गोर्खाल्यान्ड नै हो। त्यहाँदेखि चाहिँ गोर्खाल्यान्ड पाएपछि पोलिटिकल सल्युसन हाम्रो समाधान भइजान्छ।
समाधान भइहाल्छ है।
होइन,
हुन्छ, अर्को प्रश्न तपाईँको है, अहिले धेरै दार्जिलिङको जनताहरूले हामीलाई काम पनि चाहिएन, हामीलाई विकास पनि चाहिएन है, हामीलाई पिपिएस चाहियो भन्दैछ, तपाईँको चाहिँ के छ यसमा भनाइ?
अब जनताको माग एउटा राम्रै नै हो, किनभने अब सबैले बुझेर नै मागेको हुन्छ होइन। अब म त अघि पनि भनिहालेँ, पिपिएसमा चाहिँ मेरो चाहिँ सोचाइमा पिपिएस चाहिँ हाम्रो चाहिँ गोर्खाल्यान्ड नै हो। त्योभन्दा गोर्खाल्यान्डदेखि मुनिको एउटा राम्रो खाले व्यवस्थाहरू छ भने त्यो पनि अब जनताले रुचाएको सबैले रुचाउँछ नै रुचाउँछ होइन। अब नेताले ल्याएको सल्युसनहरू त अब अहिलेसम्म जनतालाई को आकाङ्क्षा पुरा गर्नु सकेको छैन। त्यसले गर्दा पिपिएस जनताले चाहन्छ भने त्यसमा म समर्थन नै गर्छु।
अर्को प्रश्न है, भोलिको दिनमा हामीले कि गोर्खाल्यान्डको डिमान्ड छोडेर विकास र हाम्रो स्वास्थ्यपट्टि मात्रै हामीले फोकस गऱ्यो भने कस्तो होला?
स्वास्थ्य भनेको आफ्नो आफ्नो सम्पत्ति नै भनौँ होइन।
हजुर
स्वास्थ्यको लागि त सबैले केही न केही गर्छ। जस्तो म अहिले यो 51 वर्षको उमेर पनि फुटबल खेल्छु होइन, ओपनदेखि लिएर भेटरन्सहरू खेल्छु, त्यो स्वास्थ्य हो।
हजुर, खेल्नुहुन्छ।
र अब गोर्खाल्यान्ड नमाग्नु, अब गोर्खाल्यान्डको मुद्दा मासिनु चाहिँ हुँदैन। सरकारले अब जति नै जे नै गरे पनि यो गोर्खाल्यान्डको मुद्दा त कुनै न कुनै यो जेनेरेसन त अर्कै खाले भएर निक्लिएला होइन। एउटा माग्ने तरिका पनि हुन्छ। 86मा आन्दोलन थियो भने पछाडि अब धेरै तरिकाको आन्दोलन देखियो, एउटा गोली बन्दुक बिनाको आन्दोलनहरू हुन्छ। अन्त त्यसले गर्दा हजुर त्योपट्टि जान्छ।
बौद्धिक आन्दोलन,
यो गोर्खाल्यान्डको उयो चाहिँ यो चाहिँ हराउनु चाहिँ भएन, यो चाहिँ एकदम डिमान्ड चाहिँ छोड्नु चाहिँ भएन, जबसम्म हुँदैन।
गोर्खाल्यान्ड डिमान्ड चाहिँ हामीले छोड्नु भएन। जस्तै अहिले दार्जिलिङमा तपाईँको धेरैवटा जात जातको एउटा विकास बोर्डहरू बनाएको थियो है, के यो विकास बोर्डले जातिको लागि राम्रो गर्यो कि हामीलाई टुक्राउने काम गर्यो तपाईँको हिसाबले?
यो बोर्डहरू हेर्दा होइन, हामी पनि बोर्डमा एउटा संलग्न थियौँ, एउटा राई बोर्डमा, तर म त्यस्तो त्यो पोर्टफोलियोमा थिइनँ, एउटा सदस्य नै थिएँ। तर बोर्डले चाहिँ जाति त टुक्राएन म भन्छु, किनभने अब त्यही जुन एउटा सरकारले दिने सहुलियत थियो त्यो आफ्नो आफ्नो एउटा नेता भाया राजनीतिक भाया नभएर चाहिँ त्यो एउटा बोर्डलाई दिने काम गर्यो।
बोर्ड चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्थ्यो।
जति हजुर इन्डिपेन्डेन्ट पाराले पछि अब हुन त अब मान्छेले आफ्नो मेजोरिटी र आफ्नो शक्तिमा आएपछि त पोलिटिकल जोइन गर्छै गर्छ, त्यो भयो।
गर्छ गर्छ,
र बोर्डले जाति चाहिँ टुक्रा चाहिँ म भन्दिनँ, किनभने बोर्ड पनि सबैले त पाएन, कति त अब बोर्ड कति जातले त बोर्ड पाएन।
हजुर, कति जातले पाएन,
हजुर, अब यो बोर्ड पनि त्यति साह्रो मजबुत दरिलो चाहिँ भएन जस्तो लाग्छ मलाई पनि।
भएन है। अनि तपाईँलाई किन चाहिँ गोर्खाल्यान्ड?
तपाईँको हिसाबले?
गोर्खाल्यान्ड भन्नु यो अब हामी चाहिँ अब कस्तो भने अब तपाईँको अब एउटा हाम्रो यो भारतवर्षमा चाहिँ अब म पनि यङ टाइममा परदेशतिर गएको कि हामीलाई चाहिँ नेपालको भन्छ, सिधै कुरो हो होइन।
नेपालको भन्छ हो, हजुर।
अब हामीले आफ्नो पहिचान जे भने पनि अनुहार हेर्छ, नेपालको भन्छ। अब गोर्खाल्यान्डको भनौँ भने गोर्खाल्यान्ड भएको छैन, दार्जिलिङको भन्यो भने दार्जिलिङ कतिले चिन्दैन।
चिन्दैन हो,
अब पश्चिम बङ्गालको भनौँ भने पश्चिम बङ्गालको बङ्गला हुनु पर्यो, हिन्दी भाषी हुनु पर्यो, हामी बोल्छौँ नेपाली।
बङ्गला नेपाली,
अन्त यो अब यो एउटा छ नि आफ्नो आइडेन्टिटी नै यसलाई पनि भन्छ। अन्त चाहिँ अब भोलिको दिनमा यदि हामीले गोर्खाल्यान्ड पायौँ भने चाहिँ आज हाम्रो परदेशमा देश विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ सोध्छ नि त, त्यो गोर्खाल्यान्डको हो कि त्यो नेपालको हो।
नेपाल,
र अहिले घरि चाहिँ हामीलाई के भन्छ, गोर्खाल्यान्ड हामीलाई पनि जरुरी भने अहिले चाहिँ सिधै जसले पनि भन्छ यहाँ दार्जिलिङ नचिन्ने, बङ्गालभित्रै पर्ने दार्जिलिङ नचिन्ने चाहिँ नेपालको भन्छ। त्यो हाम्रो आइडेन्टिटी चाहिँ, हजुर आइडेन्टिटी चाहिँ यति लागि छ, विकासको लागि चाहिँ होइन।
नेपालको हामीलाई अनुहार देख्ने बित्तिकै नेपाल
गोर्खाल्यान्ड चाहिँ खालि आइडेन्टिटीको लागि हो, यो बहुत जरुरी म्याटर हो।
होइन। लु अन्तिम प्रश्न है, भोलिको दिनमा अहिले तपाईँको जस्तै तपाईँको दार्जिलिङको जनताहरूले केन्द्रमा पनि बिजेपी है, अहिले राज्यमा पनि बिजेपी डबल इन्जिन सरकार छ है, भोलिको दिनमा सपोज हामीलाई केही दिएन अरे, पोलिटिकल सल्युसनै दिएन भने चाहिँ के होला, के डर छ तपाईँलाई भोलिको दिनमा?
अब के हुन्छ भने अब हेर्नुहोस्, 15-15 सालसम्म टिएमसी सरकार हुँदा पनि यो त भएन, केन्द्रले दिँदैन, राज्य सरकार केन्द्रले दिए पनि राज्य सरकारले दिँदैन भन्थ्यो होइन। हामी धेरै प्रकारको आन्दोलनहरू गऱ्यौँ, भाषा आन्दोलन गऱ्यौँ। अब एउटा हिन्दीमा उखान छ नि, मान नमान मै तेरा मेहमान। 5 साल त हामी 5 साल त शिर झुकाउनै पर्यो, तब हामी केही गर्न सक्छौँ।
गर्नु पर्यो,
अब हामी मात्रै केही गरेर भएन, बङ्गाल डल्लै नै केही हुनु पर्यो। किनभने हामी यदि बङ्गाल सरकारमा बिजेपीले दिन्छु भनेर 5 सालमा केही दिएन भने त पोलिटिक्स भने त म नगरौँला, तपाईँ नगर्नुहोस्, कोही न कोही त पोलिटिक्समा उत्रिन्छ, गर्छै गर्छ, यो जारी नै रहन्छ हजुर।
गर्नै पर्यो।
र यति हो। अब अहिले जुन एउटा के भनौँ, एउटा जुन स्थितिमा जुन उहिले मजबुत पाराले बिजेपीले जितेको छ, यो हाम्रो गोर्खाहरूको मेन हात छ। किनभने बुद्धिजीवीहरूको भोट पाएको हो यो एक अर्काको रिस खनाएर बुद्धिजीवीहरू पाएको। बुद्धिजीवीहरूले के चाहन्छ भने गोर्खाल्यान्ड होस् भन्ने त चाहन्छ। र अब यो 5 वर्षमा पनि बिजेपी सरकारले, डबल इन्जिनको सरकारले फेरि अहिले मिडियामा तपाईँको भाइरल भएको छ त्यो 360 करोडकै कुरा गरेर भने चाहिँ अब यो फेरि भविष्यमा फेरि आन्दोलन चर्किन्छ। यो माग त मैले अघि तपाईँलाई भनिहालेँ होइन। त्यति हो। अब बिजेपीले अब यो डबल इन्जिनको सरकारले दिनु चाहिँ पर्यो। हामी अब यसमै नै आशावादी चाहिँ छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँलाई।